सुरक्षा फौज यदि हार्छ भने सुरक्षा फौजलाई पालेको किन? जतिसुकै ठुलो जनआन्दोलन, जंगल आन्दोलन गरेर बनेको सरकार, चाहे त्यो 2/3 होस्, चाहे त्यो 4/3 होस्, चाहे त्यो राजाको शासन हो, केही दिनको विद्रोह अथवा केही घण्टाको विद्रोहपछि त्यो 2/3 शासनै पल्टिन्छ भने अब नेपालमा कुन शासनले काम गर्छ? कुनै पनि शासन व्यवस्था टिक्ने भएन जबसम्म सुरक्षा गम्भीर भएन। सुरक्षाको गम्भीरका लागि प्रश्न कसले सोध्ने त अब? त्यसकारण सरकारले अथवा जो निकायले सोधोस् कि तपाईहरू किन हार्नुभयो। तपाईहरूले हेर्नुभयो भने 7 सालदेखि अहिलेसम्म सबै शासन पल्ट्यो कति बेला त भन्दा जब पुलिसले हार्यो या पुलिसले सकेन। त्यो पुलिसले नसकेपछि बाँकी सेक्युरिटी एजेन्सीले कुनै पनि शासन टिकाएको छैन। त्यसकारण तपाईहरूलाई अहिले हामीले प्रेसमा एउटा भन्नुपर्ने कुरा के हो भने हामी त यही देशमा बस्छौँ, चाहे प्रेसको मान्छे होस्, चाहे व्यापारी होस्, चाहे कृषक होस्, त शान्ति सुरक्षा नभइकन त देश चल्दैन। अहिले 80% हाम्रो करको चाहिँ आय त प्राइभेट कम्पनीबाट हुन्छ अथवा प्राइभेट चाहिँ व्यवसायबाट हुन्छ। अब त्यो उद्योग व्यवसाय पस्नै नसक्ने स्थिति भयो भने अनि यहाँ कहाँबाट मल्टिनेसनल प्रोजेक्ट आउने त? त्यसकारण यो कुनै परिवर्तनसँग केवल राजनैतिक परिवर्तनको मात्रै अर्थ रहन्छ, सामाजिक जीवनै अस्तव्यस्त हुँदो रहेछ। यो कुनै पनि व्यवसाय नै गर्न नसकिने रहेछ। त्यसकारण तपाईहरूलाई आजको हाम्रो प्रश्न के छ भने यो प्रश्न सम्बन्धित कहाँ पठाइदिनु होला। प्रेसले, नेपाल पूर्व प्रहरी संगठनले उठायो। अब यदि जतिसुकै ठुलो जनआन्दोलन, जंगल आन्दोलन गरेर बनेको सरकार, चाहे त्यो 2/3 होस्, चाहे त्यो 4/3 होस्, चाहे त्यो राजाको शासन हो, केही दिनको विद्रोह अथवा केही घण्टाको विद्रोहपछि त्यो 2/3 शासनै पल्टिन्छ भने अब नेपालमा कुन शासनले काम गर्छ? त्यसकारण हामी फेरि अर्को चुनाव गराउँदैछौँ, फेरि अर्को चुनाव गराउँदैछौँ। त्यो चुनावबाट के आउँछ त भन्दा एउटा सरकार आउला, त्यो पनि त 25-28 घण्टाको विद्रोहपछि अथवा उसका पनि दुश्मन त छँदैछन्। त त्यसले 40-50 घण्टा चाहिँ विद्रोह गरेपछि त्यो शासन जाने, राजाको पनि जाने, प्रजातन्त्रको पनि जाने, गणतन्त्रको पनि जाने भयो भने भोलि के हुन्छ त? त्यसकारण प्रश्न यहाँ कुन सरकार गयो कुन सरकार आयो भन्ने पूर्वप्रहरी संगठनलाई चिन्ता होइन। पूर्वप्रहरी संगठनलाई चिन्ता यो हो कि सुरक्षा निकायहरू किन हार्छन्, वाइ? अहिले टर्कीमा पनि त्यस्तै विरोध छ, भयङ्कर विद्रोह। अहिले भारतको मणिपुरमा पनि त्यस्तै विद्रोह छ। कुनै देश छैन जहाँ विद्रोह छैन। त्यहाँनिर पुलिसले सकेन भने सशस्त्रले कन्ट्रोल गरे होला, सशस्त्रले सकेन भने सेनाले कन्ट्रोल गरे होला, तर राज्य त चलिरहेछ। तर अहिलेको हिसाबबाट ल विचार गर्नुहोस् त, तपाईँहरू पनि एकछिन सबैजना पत्रकार नहुनुहोस्, आम नागरिक हुनुहोस्। जति खर्बौँ खर्च गरेर हामी सरकार बनाउँछौँ र त्यसको विरोधमा केही दिन केही तोडफोड हुन्छ, केहीमा आगो लाग्छ र त्यो सरकार जान्छ। भनेपछि 2/3 के मतलब भयो, 4/3 के मतलब भयो, डाइरेक्ट बनाएको प्रधानमन्त्रीको के मतलब हो? त्यहाँ तपाईँहरूलाई हामीहरूले अहिले नेपाल पूर्वप्रहरी संगठनले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने सुरक्षा फौज यदि हार्छ भने सुरक्षा फौजलाई पालेको किन, वाइ? त्यसकारण सेनाको रोल के थियो? उहाँहरूले आफ्नो काम गर्नुभयो कि गर्नु भएन? सशस्त्रको रोल के थियो? उहाँहरूले आफ्नो काम गर्न सक्नुभयो कि भएन? जनपद प्रहरीको रोल के थियो? यदि गर्नै सक्नु भएन र शासन गयो भने यसलाई के भन्ने, ठिक भन्ने कि बेठिक भन्ने? त्यसकारण हामीलाई कुन प्रधानमन्त्री मन पर्यो, कुन मन परेन, हामी कुन दलको छ त्यो एकछिन बिर्स्यौँ। अब नेपालको प्रब्लम के आयो भने कुनै पनि सरकार नटिक्ने भयो। त्यसकारण हाम्रो भनाइ के हो भने सरकारले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, सेनालाई सोधोस् तपाईँहरूले जिम्मा लिएको कुरा किन हार्नुभयो। तपाईँ परमाधिपतिको जिम्मा त तपाईँको थियो त, कुनै सिंहदरबार तपाईँको थियो होला, किन? सशस्त्र प्रहरीको बजेट हेर्नुहोस्, यो तीनवटै युनिटको बजेट हेर्नुहोस् र बजेट मिलाएर हेर्नुहोस् त, यस्तो गरिब देशमा कति बजेट छ र तपाईँलाई हरेकचोटि हतियार खरिदको लागि यति बजेट छुट्यो उति बजेट छुट्यो भन्छ, त्यसको तपाईँ रक्षै गर्न सक्नुहुन्न भने बोक्नुहुन्छ किन बेकार? यो त खतरनाक भएन। तपाईँलाई किनिदिनु पनि पर्ने, त्यसैमा कमिसन खायो भनेर ऊ पनि आउने, अनि तपाईँसँग त्यो चाहिँ बुझाइदिने भयो भने त्यो गयो कहाँ त? त्यसकारण आजको साथीहरू मूल प्रश्न यति मात्रै हो। पूर्व प्रहरी सङ्गठन चिन्तित के हो भने कुनै पनि शासन व्यवस्था टिक्ने भएन जबसम्म सुरक्षा गम्भीर भएन। सुरक्षाको गम्भीरका लागि प्रश्न कसले सोध्ने त अब? त्यसकारण सरकारले अथवा जो निकायले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, तपाईँलाई हार्नु छुट छैन, तपाईँहरू हार्ने बित्तिकै सिस्टम जान्छ, तपाईँहरू हार्ने बित्तिकै संविधान जान्छ, तपाईँहरू हार्ने बित्तिकै यहाँ देश चाहिँ टुक्रिन सक्छ, तपाईँहरू हार्ने बित्तिकै जेलबाट मान्छे निस्केर क्राइममा इन्भल्भ हुन्छ। यो गम्भीरता उहाँहरूले बुझ्नु भएको छ कि छैन? अब रह्यो तपाईँहरूले भन्नुहोला हामी त प्रहरीको बारेमा त भन्न सक्छौँ, प्रहरी किन हार्छ त भन्दा प्रहरीलाई प्रहरी हुनै दिएन, हुनै दिएन। राजाको शासनमा यो सैनिक सचिवालय भन्ने थियो, त्यसले लुगा किन्दा सुद्धा त्यहाँ बक्साउनु पर्ने त्यस्तो बनाइदिएको थियो। 2050 साल।
सुरक्षा विज्ञ नभएको कारण पूर्व सुरक्षाकर्मी समूहबाट सुरक्षाविद सहितको सेक्युरिटी रिसर्च निकाय गठनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूमा अनुरोध गर्दछु। अन्तरिम सरकारको सफलताको कामना गर्दै यस सरकारको उद्देश्य प्राप्तिका लागि नेपाल पूर्व प्रहरी संगठन शान्ति बहाल, सुशासन तथा निष्पक्ष चुनाव गराउने कार्यमा प्रत्यक्ष सहभागी भई सहयोग गर्न चाहन्छ। नम्बर 1 मा चाहिँ यो नेपाल पूर्व प्रहरी संगठन सुशासनको लागि जेनजी पुस्ताद्वारा अघि सारिएको पवित्र उद्देश्यको हामी समर्थन गर्छौँ। जुन अहिले देशमा चाहिँ जेनजी पुस्ताले जुन किसिमको आन्दोलन गर्यो र जसरी चाहिँ चेन्ज परिवर्तन आएछ, अहिले अन्तरिम सरकारहरू गठन भएको छ, यो आन्दोलनलाई चाहिँ नेपाल पूर्व प्रहरी संगठनले पूर्ण रूपमा चाहिँ समर्थन गर्दछ र यो आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण नागरिक तथा चाहिँ हाम्रा प्रहरीहरू पनि शहीद हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ हामी हार्दिक श्रद्धाञ्जली चाहिँ त्यो व्यक्त गर्न चाहन्छौँ। र यसको साथै यो आन्दोलनमा चाहिँ सरकारी, निजी र व्यावसायिक सम्पत्तिमाथि तोडफोड, आगजनी, लुटपाटको चाहिँ हामी चाहिँ भर्त्सना गर्दै सम्बन्धित निकायलाई चाहिँ कानुन बमोजिम चाहिँ कारबाहीको दायरामा चाहिँ यस्ता तोडफोड गर्ने, अपराधजन्य कार्य गर्ने, लुटपाट गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही, कानुन बमोजिमको चाहिँ कारबाही गर्न हुन भनेर चाहिँ सरकारसँग चाहिँ हामी विनम्रतापूर्वक चाहिँ अनुरोध गर्दछौँ, माग गर्दछौँ। र नम्बर 4 मा चाहिँ 6 महिनामा चुनाव गराउने र शान्ति सुरक्षा कायम गर्दै आन्तरिक प्रशासन चलाउन बसेको अन्तरिम सरकारको सफलताको कामना गर्दै यस सरकारको उद्देश्य प्राप्तिका लागि नेपाल पूर्व प्रहरी संगठन शान्ति बहाल, सुशासन तथा निष्पक्ष चुनाव गराउने कार्यमा प्रत्यक्ष सहभागी भई सहयोग गर्न चाहन्छ। यो बुँदाहरूमा कसै तपाईहरूले केही प्रश्नहरू सोध्न मन छ भने यहाँहरूले चाहिँ भन्नुहोला। र नम्बर 5 मा चाहिँ कार्यक्षेत्रमा सफलता पाउनको लागि कुनै पनि संगठनले निष्पक्ष रूपमा काम गर्न पाउनु पर्दछ। कमजोरीको उपज राजनीतिक हस्तक्षेप हो, जसको कारण प्रहरी संगठनको क्षमता विकास, वृत्ति विकास तथा व्यावसायिक विकासमा प्रतिकूल असर परेको देखिन्छ। हाल उब्जेको जनविद्रोहको कारक नेपाल प्रहरी संगठन नभई विगतको सरकारले लिनुपर्ने कुरामा दुई मत हुन सक्दैन। 6 नम्बर बुँदामा प्रहरी संगठनलाई शासकहरूले आफ्नो दलको भलाइ तथा व्यक्तिगत स्वार्थमा प्रयोग गरेको पाइन्छ भने प्रहरीबाट प्रेषित सुरक्षा योजनाहरूमा आवश्यकता अनुसार बजेट विनियोजन नहुने, नियुक्ति, सरुवा, बढुवा, वृत्ति विकास आदिमा राजनीतिक हस्तक्षेपको कारण नेपाल प्रहरीको व्यावसायिकतामा प्रतिकूल असर परेकोले स्वतन्त्र निष्पक्ष नेपाल प्रहरी सेवा आयोग गठनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। नम्बर 7 मा हालको मन्त्रीमण्डलमा अन्य विज्ञहरू भए पनि सुरक्षा विज्ञ नभएको कारण पूर्व सुरक्षाकर्मी समूहबाट सुरक्षाविद सहितको सेक्युरिटी रिसर्च निकाय गठनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूमा